परिवर्तनका लागि सकारात्मक सोच र सकारात्मक काममा सबैको साथ। एउटा समाज विकास हुनुमा अथवा परिवर्तन हुनुमा भौतिक र अभौतिक दुवै कुराको भूमिका हुन्छ र चित्रकलाले पनि समाज परिवर्तनमा अभौतिक अथवा अमूर्त तरिकाले ठूलो योगदान दिएको हुन्छ। जनआन्दोलनका समयमा सहरमा कुनै भित्ताहरू त्यस्ता थिएनन् जसमा जनता जगाउने अभिव्यक्ति सहितका चित्र नकोरिएको होस्। 5 वर्ष अघि राजधानीमा सरसफाई र स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने अभियान नै सुरु गरियो, जसको माध्यम थियो विद्यालयका भित्ताहरूमा चित्र बनाउने र आम सर्वसाधारणलाई सुसूचित गराउने। तराईका परम्परागत घरहरूमा अझै पनि विभिन्न विकृति विरुद्धका चित्रहरू कोरिएका प्रशस्तै भेटिन्छन्, जसले समाजमा हुने कुरीति विरुद्ध निरन्तर खबरदारी गरिरहेका छन्।
दहेज प्रथाको कुरा भयो, नारी शोषणका कुराहरू जस्तै घुँघट प्रथा, त्यसको हामी विरुद्धमा धेरै वर्कसपहरू हाम्रो भयो। र आन्दोलनका बेला, माओवादी बेलामा हाम्रो वर्कसप मिथिला कलाकारलाई जब गर्दाखेरि र मधेस आन्दोलन हुँदाखेरि पनि जुन मिथिला कलाकारले जुन पढेको छैन महिलाहरू, तर उहाँहरूले जुन कला सृजना गर्यो त्यो मसँग संरक्षित छ अहिले पनि। लगभग 40-50 वटा कलाकृति त्यसो मैले संरक्षित गरिरहेको छु। र त्यो चित्रमा मैले हेर्दाखेरि म आफै भावुक भएको थिएँ कि यो फिलिङ्स त सायद पढेका कलाकारले ल्याउनै सक्दैन।
किनकि चित्रकला आफैमा समाजको प्रतिबिम्ब हो, यथार्थताको चित्रण हो, विद्रोहको शैली हो अनि कुनै पनि घटनाको जीवन्त प्रस्तुति, चाहे त्यो क्यानभासमा कोरिएको होस् या पर्खालमा। त्यसैले त आफ्ना प्रतिभा लिएर कलाकारहरू देश परदेशसम्म घुमिरहन्छन् समाज रूपान्तरणका लागि।
এখানে আমি বললাম তো মেয়েদের নিয়ে কাজটা করা হয়েছে, মেয়েদের সুখ দুঃখকেই মানে প্রকাশ করা হয়েছে।
यी चित्रहरूमा मैले बङ्गलादेशी समाजका महिलाहरूको जीवनशैलीलाई देखाउन खोजेकी छु।
পেন্টিং সামনে দিলে আমি বোঝাতে পারবো।
उनीहरूका सुख, दुःख र भोगाईलाई प्रत्यक्ष चित्रमा उतारेकी छु।
তো এটাই আমার মেসেজটা এটাই আর কি, মেয়েদের নিয়ে করা আর কি।
खुसी लाग्छ महिला भएर महिलाको कथालाई क्यानभासमा देखाउन पाउँदा।
এছাড়াও কিছু স্বপ্ন নিয়েও করা আছে।
अनि ती प्रतिभाशाली कलाकारहरू जसले तन मन र धन लगाएर घटनालाई दृश्यमा उतार्छन्, उनीहरूको जीवन परिवर्तनको कारक पनि चित्रकला नै हो भन्दा सायदै दुई मत होला। नेपालीमा एउटा भनाइ छ, मानिसले गरिखान्छ कि कलाले कि गलाले। वास्तवमै कुनै समय एउटा कलाकारको इच्छा अथवा सोखमा सीमित रहेको चित्रकला यतिखेर पेसा नै बनेको छ र यही चित्रकला पेसालाई अँगालेर आफ्नो जीवन मजाले गुजारा गर्ने अवस्था आएको छ नेपालमा पनि।
अहिले चाहिँ कमाउन सक्ने स्थिति पनि छन्, मान्छे करोडौँपति पनि भएकै छन् कला नै गरेर। तपाईँहरूलाई पनि थाहा छ कति पेन्टिङ बेचेर गाडी चढ्छन् भनेर, होइन, घर बनाउँछन्, त्यो सबै अहिले त्यो स्थितिमा छन्। तर अब एउटै कुरा के छ भने अब यस्तै जति कलाकारहरू अगाडि आइरहेका छ, समाज अगाडि आइरहेको छ, राज्य पक्ष पनि त्यत्तिकै अगाडि आएको भएदेखि योभन्दा अझ धेरै गुणाले विकास हुन्छ भन्ने आफूलाई लाग्छ।
सकारात्मक सन्देशद्वारा समाज परिवर्तन गर्न सक्ने चित्रकलाले मुलुकको अर्थतन्त्रमा पनि योगदान दिएका उदाहरण प्रशस्तै छन्। मुलुकको कला, संस्कृति र परम्परामा आधारित चित्र आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्ने बलियो माध्यम बनेको छ।
मैले यो कलालाई प्रमोसन गर्ने उद्देश्यले चाहिँ यो ठमेलमै एउटा होटल आर्ट्स भनेर सुरुवात गरेको छु। त्यसमा चाहिँ हामी थुप्रै ललित कलामा पढ्ने विद्यार्थीलाई हाम्रा गुरुहरूको चाहिँ पेन्टिङलाई हामीले त्यसमा समावेश गराएका छौँ। र त्यसको उद्देश्य भनेको नि कलाको माध्यमबाट त्यहाँ आउने टुरिस्टहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ, कलाको मार्केट कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हामीले बढी फोकस गरेका छौँ।
कुनै समय थियो चित्रकला उही कलाकारको झोला र साँगुरो कोठामा सीमित हुन्थ्यो। प्रदर्शनी हेर्न त झन वर्षदिन नै कुर्नु पर्थ्यो। तर समयसँगै चित्रकलाप्रतिको बुझाइ फराकिलो भएको छ। चित्रलाई बुझ्ने पारखीहरूको संख्या जति बाक्लो छ, बुझ्न खोज्नेहरूको जमात पनि त्यत्तिकै बढ्दो। लोक, परम्परागत र आधुनिक गरी चित्रकलामा 1000 भन्दा बढी नेपाली कलाकार संलग्न छन्। सरकारको तर्फबाट सञ्चालित दुईवटा शैक्षिक संस्थाले वर्षेनी नयाँ सोच र फरक अवधारणाका कलाकार जन्माइरहेका छन् अनि चित्रकलाको संरक्षण र प्रवर्धनमा सयौं सङ्घ संस्था लागिपरेका छन्। त्यसैले त आज समाज परिवर्तनको बलियो संवाहक बनिरहेको छ चित्रकला। र चित्रकला हाम्रो पहिचान पनि हो र सम्पत्ति पनि। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।